Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
एउटा विषय उठाएको मुभी हो यो चाहिँ।
ओके, हजुर, आहा
एउटा समाज, देश, तपाईँ हामी सबैले एकखेप सोच्नुपर्ने एउटा प्रश्न उठाएको मुभीको रूपमा छ।
आहा आहा, हजुर हजुर। टाइमिङ थप्नुमा चाहिँ यो लेखकको माग भएर चाहिँ थप्नु पर्यो अथवा डाइरेक्सन पार्ट को कारणले गर्दा त्यो 14 मिनट थप्न आवश्यक पर्यो?
सानो पर्दामा हेर्दा चाहिँ राम्रो पनि देखिएको थियो होइन, नजिकले अनि हेर्दा राम्रो पनि लागेको थियो, तर दर्शकसँग मासमा बसेर हेर्दा चाहिँ मैले नै कमी भेटेँ।
ओके, जुन पार्टहरू थपिएको छ अब चाहिँ जारी टु पूर्ण भएको छ, दर्शकलाई राम्रोसँगले जस्टिफाई भएको छ।
हजुर,
उपेन्द्र सुब्बाको कारणले गर्दा दर्शकहरू हलमा आउने चाहिँ कति पर्सेन्ट होला त? आफ्नो
मेरो नामले त आउँदैन न ल,
लेखनको हिसाबले उपेन्द्र सुब्बा कमजोर हो यो ठान्नुहुन्छ त? त्यो त ठान्नु मिल्दैन, त्यो त ठान्नु मिल्दैन।
कमजोरै हो मैले। ल
कलाकारहरूको टिम पनि यसो हेर्दाखेरि पनि दयाजी भइराख्नु भएको हुन्छ, विजय, मिरुना होइन, यहाँको टिमसँग आबद्ध भइराख्नु विगतदेखि अहिलेसम्म होइन। यो दर्शकको माग हो, उपेन्द्र सुब्बाको माग हो त्यो टिमवर्क बनाउनु, अथवा कथाको माग हो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा नेपाली चलचित्र क्षेत्रको, नेपाली कलाकारिता क्षेत्रको एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ सफल निर्माता, सफल निर्देशक र अझ भन्नुपर्दा सफल लेखक पनि हुनुहुन्छ। र उहाँले निर्माण गर्नुभएको, लेख्नुभएको चलचित्र अहिले प्रदर्शन भइरहेको छ र आजको दिनसम्मको अवस्थाको कुरा गर्ने हो भने दर्शकले अत्यन्तै मन पराउनु भएको छ, राम्रो रेस्पोन्स पाइरहेको छ यो चलचित्रले। यो करोडभन्दा बढी क्लबमा प्रवेश गरिसकेपछि हामीले यो चलचित्रलाई सफल भन्न सक्छौँ। र अर्को प्लस पोइन्ट के छ भन्दाखेरि गएको हप्ता रिलिज गरियो र अहिले फेरि लगभग 14 मिनट जति चाहिँ थपेर त्यसको क्लाइमेक्सलाई अलिकति चेन्ज गरिएको छ। यो दर्शकको चाहनामा हुनसक्छ अथवा लेखकको लेखनमा अझ राम्रो हुनसक्छ। यस अर्थमा अझ परिमार्जित भएर दर्शकले हेर्न पाउनु हुने भएको छ। मैले यति बेला कुराकानी गर्दैछु चलचित्र जारी 2को। यो 2079मा जारी रिलिज भयो, जुन चलचित्र ब्लकबस्टर बन्यो र त्यही चलचित्रको सिक्वेलको रूपमा जारी 2 आएको छ। अब नामले छ, अब स्टोरीले के छ, आज म कुराकानी गर्छु। मेरो साथमा हुनुहुन्छ वरिष्ठ निर्देशक, लेखक, निर्माता उपेन्द्र सुब्बा। दाइ स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
दाइ के छ हालखबर?
व्यस्त व्यस्तै छ।
व्यस्तै छ है। अब अहिले हलमा फिल्म लागिरहेको बेला व्यस्त हुनै पनि पऱ्यो नि।
हजुर हजुर,
अहिले अब जारी 2 दर्शकले मन पराउनु भएको छ, स्टार कास्ट त्यसै बलियो, लेखन त्यस्तै बलियो, हरेक पक्षबाट सबल बनेको छ। अब दाइ त हलमा गएर रेस्पोन्स लिइराख्नु भएको छ, फिडब्याक लिइराख्नु भएको छ, दर्शकको प्रतिक्रिया के छ दाइ?
मैले भेटेसम्म चाहिँ जो जो भेटेँ म कहाँ आइपुगेको चाहिँ राम्रो छ।
ओके, हजुर। दाइ आफैमा ब्रान्ड हुनुहुन्छ, दाइको लेखन नै एउटा ब्रान्ड। उपेन्द्र सुब्बाले लेखेको भन्ने बित्तिकै एक किसिमको माहौल बनिसक्छ, प्लस स्टार कास्ट आफैमा राम्रो हुनुहुन्छ र तपाईँको मेकिङ सबै पक्ष सबल छ। अब दर्शकले त्यहाँ फिडब्याक दिँदा चाहिँ कुन कुरालाई बढी फोकस भइराख्नु भएको छ दाइ?
मान्छेहरूले थोर बहुत चाहिँ मनोरञ्जन नै माग्दो रहेछ।
ओके,
अनि त्यो मेरो फिल्म चाहिँ दुई पार्ट छ, एउटा सिरियस ऊ छ, एउटा हल्का रमाइलो टाइपले आउने कथा छ।
ओके, ओके।
अनि रमाइलो पार्टहरू चाहिँ बहुत इन्जोय गर्नुभएको छ।
मुभीलाई हामी के मान्ने, म्यासेज ओरिएन्टेड भनौँ अथवा इन्टरटेनिङ भनौँ, के भनौँ?
यो चाहिँ एउटा कन्टेन्ट, एउटा विषय उठाएको मुभी हो यो चाहिँ।
ओके, हजुर, आहा
एउटा समाज, देश, तपाईँ हामी सबैले एकखेप सोच्नुपर्ने एउटा प्रश्न उठाएको मुभीको रूपमा छ।
आहा आहा, हजुर हजुर, ओके।
यो चाहिँ मात्रै मनोरञ्जन मात्रै नभएर एउटा गम्भीर विषयमा फिल्म बनाउने कोसिस गरेँ मैले योपल्ट।
अब धेरै कुरा भन्दाखेरि त दर्शकलाई अलिक क्युरियोसिटी पनि राख्नुपर्छ होइन।
होइन, त्यो
दर्शकहरू हेर्न गएपछि हेर्नेले थाहा पाइसक्नु भएछ, केही म्यासेज लिएर आउनुहुन्छ त्यो चाहिँ भन्न मिल्छ?
होइन, मेसेज त होइन, मनमा एउटा प्रश्न चाहिँ लिएर फर्किनुहुन्छ।
ओके,
यो एउटा समयको कथा हो जो 59-60को समयमा एउटा समाज पृष्ठभूमिमा बनाएको एउटा हामीले भोगेर आएको एउटा 59-60 भन्नासाथ देशमा राज्य र युद्धरत दुईटा पक्षहरू थिए, जसमा चाहिँ एउटा निमुखा नेपालीजनहरूले भोगेको एउटा कथा चाहिँ प्रस्तुत छ, जोमा चाहिँ चिन्ता व्यक्त गरिएको छ कि सांस्कृतिक रूपमा चाहिँ के गुम्यो, के हरायो भन्ने कुरा चाहिँ राखिएको छ टुमा चाहिँ।
आहा आहा, ओके, ओके, पक्कै पनि पक्ष, ओके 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 ओके
यो विशुद्ध मनोरञ्जनका लागि मात्रै नभएर भर्सक चाहिँ एउटा आइडिया, एउटा सुन्दर मनोरञ्जनकै रूपमा हल्का मान्छेलाई इन्टरटेन गर्दै भनौँ भन्ने चाहिँ मेरो कोसिसै छ।
ओके ओके
तैपनि मान्छेलाई सिरियसै कथा भनेर गम्भीर हुने गरी टाउकै दुख्ने गरी भनिदिएको छुइनँ।
छैन। ओके,
अनि एउटा
रमाउँदा रमाउँदा पनि म्यासेज चाहिँ पाउनुहुन्छ, यसलाई यसरी बुझ्दा होइन, यसलाई यसरी बुझ्दा राम्रो हुन्छ।
ब्याङ्कर हजुर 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 हजुर
अब एक किसिमको जारी टूले सफलता हासिल गरिरहेको थियो, दर्शकहरू हलमा गइराख्नु भएको थियो, राम्रो रेस्पोन्स पाइरहेको थियो, हेर्नेले फिडब्याक पोजिटिभ दिइराख्नु भएको थियो।
हजुर।
अहिले फेरि नयाँ न्युज आयो, अलिकति इन्डिङ चाहिँ चेन्ज गरेको हो कि अथवा 13-14 मिनट चाहिँ फेरि थपिएको छ भन्ने खालको कुरा आयो, यो अलिकति कुरा गर्न मन लाग्यो
होइन, एउटा चाहिँ यो भन्नै पर्ने कुरा पनि यो भएको कुरा, बजारमा चलेको कुरा।
प्लिज। हजुर,
यो मेरो मुभी चाहिँ मैले 4 एक्ट स्ट्रक्चरमा राखेर बनाउने कोसिस गरेको थिएँ।
ओके, हजुर,
अनि 4 एक्ट स्ट्रक्चर चाहिँ हाम्रो नेपालमा चाहिँ जो चल्तीमा छैन। यो विदेशी मुभीहरू त थुप्रै बनाएका छन्, राम्रा राम्रा फिल्महरू बनाएको छ यो स्ट्रक्चरमा राखेर।
ओके, ओके,
मैले पनि यो मेरो आइडिया, मेरो कथानकीलाई बढाउँदै लाँदा चाहिँ 4 एक्ट बस्यो। अनि किन नबनाउने त यो 4 एक्टमा भन्ने भयो। तर सम्पादन गर्दै जाँदा अनि म्युजिक बनाउँदै लाँदा चाहिँ यो मुभी त हाङमा र नामसाङको त हो भनेको मेरो मुख्य पात्रहरू यो श्रीमान श्रीमतीको कथा न हो, यहीँ सिद्धिन्छ भन्ने जस्तो 3 एक्टमा बनाउने कोसिस गर्दा चाहिँ केही कुराहरू चाहिँ मिस भए, जो अनि त्यो चाहिँ फेरि अपूर्ण जस्तो भयो।
ओके, हजुर, हो, फिल आयो। ए ओके,
त्यो श्रीमान श्रीमतीको कथा मात्रै होइन, यो त योभन्दा बढेर च्याब्रुङको कथा हो, यो त त्यो बेलाको द्वन्द्वको कथा हो भन्ने भएपछि चाहिँ फेरि मैले अर्को एक्ट जोडेर 4 एक्ट कम्प्लिट गरेर फेरि 14-15 मिनट थपेर 4 एक्टै बनाएँ।
होइन, ओके ओके। यो टाइमिङ थप्नुमा चाहिँ अब यहाँ फिल्ममा दाइको विभिन्न प्रकारको जिम्मेवारी छ। म दुईवटा जिम्मेवारीको मैले कुरा गरेँ, एउटा डाइरेक्सन पार्ट भयो, अर्को पार्ट भनेको लेखन पार्ट भयो होइन।
हजुर हजुर हजुर।
यो लेखकको माग भएर चाहिँ थप्नु पर्यो अथवा डाइरेक्सन पार्ट को कारणले गर्दा त्यो 14 मिनट थप्न आवश्यक पर्यो? लेखनकै होला होइन?
यस्तो यस्तो हुन्छ। मैले चाहिँ यो असोज 3 गते मेरो डेट थियो यो जारी 2 को, त्यो चाहिँ जेनजी मुभमेन्टले गर्दा चाहिँ त्योमा सो गर्न पाइनँ, पोस्टपोन भएर कार्तिक 21 आइपुग्यौँ हामी।
ओके, हजुर हजुर हजुर, पोस्टपोन भएको थियो, हो हो।
तर त्यो बिचमा चाहिँ मैले तलमाथि गरेँ, त्यो अलिक अलिक के गरिराख्नुपर्ने होइन, चलिराख्नुपर्ने टाइपकै मान्छे छु।
ओके, ओके,
अनि नयाँ स्ट्रक्चरमा राखेर हेर्दा चाहिँ मलाई पनि मन पर्यो। अनि थिएट्रिकल भर्जन चाहिँ यही सम्भव छ, किनभने दर्शकले हेर्नु चाहे नै चाहिँ यो श्रीमान श्रीमतीको कथा नै हेर्न खोज्ने होस्, जारी त मुख्यत यो दुईटाको कथा त हो भन्ने पनि कन्भिन्स भइयो।
ओके
अनि के हुन्छ भने सानो पर्दामा हेर्दा चाहिँ राम्रो पनि देखिएको थियो होइन, नजिकले अनि हेर्दा राम्रो पनि लागेको थियो।
ओके
तर दर्शकसँग मासमा बसेर हेर्दा चाहिँ मैले नै कमी भेटेँ होइन।
ओके
अनि तत्कालै शुक्रबारै चेन्ज गर्नु खोजेँ हौँ मैले, अलरेडी सम्पादित, अलरेडी म्युजिक भइसकेको ऊ थियो।
ओके, हजुर,
अनि तर मैले छोटो भर्जन मात्रै सेन्सर गरेको थिएँ।
ओके,
अब फेरि थपेपछि त कानुनी उमा जानु पर्ने भयो, त्यसले गर्दा चाहिँ 2 दिन 3 दिन लम्बियो मेरो प्रक्रिया।
फेरि सेन्सर गर्नु पर्यो, जानु पर्यो हो नि। ओके,
अनि म शुक्रबारै चेन्ज गरिदिएँ, म त्यो मैले पास गरी सेन्सर गरिसकेको भएको थिएँ।
ए ओके,
मैले एउटा गल्ती चाहिँ गरेँ, त्यो लामै भर्जन चाहिँ
गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
तपाईँले अघि भन्नुभयो एज अ अडियन्स तपाईँले हेर्नुभयो, एउटा दर्शक उपेन्द्र सुब्बालाई त्यो सानो प्याकेजको मुभी चित्त नबुझेपछि त्यसलाई बढाइयो, मैले यसरी बुझ्दा चाहिँ भयो।
अच्छा,
जब तपाईँ दर्शक बनेर हेर्नुभयो त्यहाँ केही अपुरो अधुरो फिल भयो, तपाईँसँग अलरेडी फुटेजहरू सबै रेडी थियो, तपाईँको प्याकेज रेडी भइसकेको थियो, त्यही भएर तपाईँले बढाउनुपट्टि लाग्नुभयो, यसरी बुझ्दा भयो।
बढाउनु होइन, त्यो सिधै मैले जे बनाएको थिएँ त्यही देखाउन चाहेँ।
पहिला ओरिजिनल जे थियो त्यो नि
त्यो थिएट्रिकल भर्जन चाहिँ अलिक सम्पादित रूपमा थियो, ओरिजिनल रूपमा थिएन।
थियो।
यो चाहिँ थिएट्रिकल रिलिज चाहिँ दर्शकलाई ध्यानमा राखेर भर्सक उहाँहरूलाई बोरिङ नहोस्, उहाँहरूलाई भर्सक चाहे जति मनोरञ्जनलाई ध्यानमा राखेर उहाँहरूको ह्याप्पिनेसलाई ख्याल गरेर यति पुग्छ टाइपले।
ओके ओके ओके। जुन पार्टहरू थपिएको छ अब चाहिँ जारी टु पूर्ण भएको छ, दर्शकलाई राम्रोसँगले जस्टिफाई भएको छ, त्यही भएर दर्शकले फेरि जारी हेर्न जाँदा एकचोटि हेरिसकेको जारी टु हेरिसकेको दर्शकले फेरि हेर्न जाँदा थप मनोरञ्जन पनि पाउनुहुन्छ, हामी यसरी बुझौँ।
हजुर। उहाँले केही समीक्षकज्यूहरूले के केले चाहिँ लेखिसक्नु भएको थियो समीक्षा, कतिले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, जे जे कमीहरू थिए त्यो चाहिँ मैले पूर्ण बनाएको छु होइन।
ओके हजुर हजुर आहा आहा ओके
अनि फेरि एकचोटि गएर हेरिदिनु भए कसरी पूर्ण भएछ त, न मेरो आफ्नो आइडियाले भनेको छु, तपाईँहरूलाई पनि इन्ट्रेस्ट लाग्छ होला।
राम्रो हुन्थ्यो होइन। हामी दर्शकलाई यसो भनौँ न, तपाईँलाई यदि पहिला जारी टु पहिला हेरिसक्नु भएको छ भने कतिपय ठाउँमा इन्कम्प्लिट लाग्यो होला, तर अब फेरि हेर्न जानुभयो भने त्यो कम्प्लिट हुन्छ, एउटा फुल प्याकेज थप इन्जोय गर्न पाउनुहुन्छ होइन।
होला, फुल प्याकेज छ, पाउनुहुन्छ।
अब एकातिर दाइको मेहनत त्यो भयो, तपाईँ दर्शक बन्नुभयो, हेर्नुभयो, त्यहाँ थप आवश्यकता पर्यो जुन कुरो अलरेडी आफूले सुट गरिसक्नु भएको थियो र त्यसलाई फेरि फुल प्याकेजमा ल्याउनु भयो। बाहिरको हल्ला चाहिँ के चल्यो भनेदेखि जेरी अन टपको लामो भयो, लामो देखियो, हलमा त्यो खालको गुनासो आयो र त्यो गुनासो नहोस् भनेर जारी टु चाहिँ पहिला काटियो भन्ने खालको कुरो पनि आयो। योसँग कतिको मिल्दो जुल्दो छ दाइ?
यो चाहिँ अलिक नहुने कुरा नभएको कुरा।
नहुने कुरा होइन, बाहिरको यो हल्ला मात्रै हो होइन,
किन छोटो देखाउनु र?
होइन त्यो पनि होइन।
होइन, त्यो मैले जो देखाएको मुभी थियो अगाडि, त्यो थिएट्रिकल भर्जन जो थियो त्यो पनि एक किसिमले म्युजिकल्ली म्युजिक बिएम होइन, बिएमजीसँग सुन्ने, ब्याकग्राउन्ड म्युजिकसँग सुन्ने ऊ हो भने कथा पुग्दछ,
ओके ओके है ए ओके
कथा सकेको छ, त्यो थ्री एक्ट स्ट्रक्चरमै बसेर सकेको छ।
छ ओके
तर मेरो कथा चाहिँ पूर्ण गर्नलाई चाहिँ फोर एक्ट पहिले नै बनाएको कारण चाहिँ मैले फेरि त्यसो नगरेर मैले किन यसो गर्नु, मलाई यो नै चाहियो भनेर मैले हजुर हजुर हजुर
फुलमै जाउँ भन्ने खालको सोच आयो होइन। अब अहिलेसम्मको रेस्पोन्सको कुरा गरौँ न होइन, पोजिटिभ रेस्पोन्स त आइरहेको छ।
हजुर हजुर
जुन प्रकारको तपाईँले अपेक्षा गर्नुभएको थियो नि मेकिङमै जाँदाखेरि, त्यो खालको अपेक्षा चाहिँ पुरा भएको छ कि छैन दर्शकको साइडबाट चाहिँ?
हजुर होइन, पुरा छ। किनभने हामी जुन स्थितिमा छौँ, जुन अवस्थामा छौँ, त्यो हेऱ्यो हो भने त साह्रै सुन्दर गरी छ।
छ छ। ओके ओके ओके
मेरो दर्शकको उपस्थितिदेखि लिएर दर्शकको चासोदेखि लिएर जे जे जस्तो प्रतिक्रिया आए, कन्सर्न भयो, त्यो हेर्ने हो भने त साह्रै सुन्दर छ।
सुन्दर छ
यो चाहिँ के सन्तुष्ट बनाउँछ यसले, बनाउँछ।
बनाउँछ होइन। अब विगतको तपाईँको त आफ्नै एउटा ब्रान्ड छ नि त होइन, उपेन्द्र सुब्बाको लेखनको त आफै एउटा छुट्टै ब्रान्ड भइसकेको छ।
हजुर,
त्यो तपाईँले बनाइराख्नु भएको त्यो विगतको ब्रान्डलाई जारी टूले चाहिँ क्यारी गरेको कतिसम्म क्यारी गर्न सफल भएको जस्तो लाग्छ दाइ?
कस्तो छ भने मेकिङ वाइज पनि होइन, र जो हरेक मान्छेको स्टेप वाइज हुन्छ नि, त्यसमा त म भयङ्करै सन्तुष्ट छु।
हजुर ओके आहा
किनभने जारी दुई आउँदा चाहिँ खालि मनोरञ्जनलाई मात्रै ध्यानमा नराखेर एउटा विचार, एउटा चिन्ताको विषय, संस्कृतिको विषय, मैले मेरो एउटा सुदूर पूर्वमा भएका लिम्बूहरूको गुमेर गएको, हराएर गएको पालम जुन समय कालखण्डमा चाहिँ मेला हाट बजारहरू लागेनन्, विस्थापित भए, अनि राज्य पक्ष या द्वन्द्व पक्षदेखि जे जति भयो त्यसकारण चाहिँ के के गुम्यो त।
ओके आहा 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 ओके हजुर हजुर
हुन त मान्छे कहाँ चाहिँ अहिले डाटा पाउँछ, 16-17 हजार मान्छे मऱ्यो है त्यो द्वन्द्वमा होइन, कतिको घर जल्यो, कसैको के हरायो, छोराछोरी हराए, बाबुआमा मरे, यस्तो साह्रै धेरै डाटाहरू छ, उपलब्ध छ, त्यो घाउ छ।
हजुर ओके आहा ओके
तर तर सांस्कृतिक कर्मीको रूपमा चिन्ता अहिलेसम्म कसैले नगरेको कुरा चाहिँ के छ भने त्यो द्वन्द्वकालमा चाहिँ सांस्कृतिक रूपले हामीले के के गुमाएको छौँ त भन्ने कुरा चाहिँ कहीँ कसैले पनि टेबल गरेको पनि छैन, चर्चा पनि छैन, कि छ कि म कहाँ नसुनिएको हो कि।
ओके ओके खासै छ जस्तो मलाई पनि लाग्दैन।
तर लिम्बूहरूले चाहिँ त्यतिखेर चाहिँ पालम गुमाए, धाननाच गुमाए।
ओके,
किनभने चाहिँ त्यो 10 वर्ष भनेको चाहिँ एउटा पुस्ताको उमेर रहेछ।
पुस्ताको उमेर भयो त, जेनेरेसनै ग्याप भयो नि।
तपाईँ चाहिँ अब पालम गाउनलाई तपाईँलाई 16 वर्षदेखि 24 वर्षसम्म, 18, 20, 28सम्म यस्तो उमेर माग्छ।
हजुर, आहा,
त्यो उमेर चाहिँ विस्थापित भयो मेरो गाउँदेखि, अथवा विस्थापित नहुनेले पनि त्यो माहौल पाएनन् जहाँ चाहिँ धान नाच्ने मेला लागेन, भेला हुनु पाएन, होइन, सामूहिक कार्यक्रमहरू भएन।
है, पाएन। आहा, आहा,
त्यसो गर्दा छिन्न भिन्न भए।
ओके,
राति राति बिहे हुन्थ्यो, दिउँसो गर्नु पर्यो, राति भेला हुनु दिएन नि त होइन, राति सुरु भयो बिहेबारी।
आहा, बेला दिएन हो नि, ओहो,
यस्तरी चाहिँ हुँदा चाहिँ धेरै कुराहरू छुटेको छ। त्यतिखेर चाहिँ एक पुस्तादेखि दोस्रो पुस्तामा सरेन क्या हाम्रो पालाम
हो, ग्यापै बनाइदियो, 10 वर्षको कारणले गर्दा ग्यापै बन्यो।
जस्तो हो। तपाईँ र मैले सिक्यौँ न, अब हाम्रो दोस्रो पुस्तालाई कसरी सिकाउने?
हो, कसरी सिक्ने, हामीले कसरी सिकाउने जुन कुरा हामीले सिकेकै छैनौँ।
हामी टाठा बाठा अलिक जान्ने बुझ्ने चाहिँ फेरि ज्यान जोगाउन सहर भागेको सत्य हो।
भागेको अवस्था। आहा, आहा, ओहो, हो, आहा,
गाउँमा त सोझा साझा त बसे होइन। त्यो कालमा चाहिँ, त्यो कालखण्डमा चाहिँ हामी कहाँ चाहिँ लिम्बूहरूले चाहिँ पालम गुमाएको छ, धाननाच गुमाएको छ, हाकपारे गुमाएको छ।
ओके, आहा,
त्यो रिभाइभ हुनेवाला छैन, फेरि जीवनमा जोडिनेवाला छैन।
ओके, हो,
त्यसो हुनुमा चाहिँ त्यही द्वन्द्वकाल मात्रै त्यो समस्याको रूपमा थिएन। त्यसपछि लगत्तै स्मार्ट मोबाइलहरू आयो, नेटवर्क आयो होइन, नेट इन्टरनेटहरू आए, त्यसपछि सामाजिक सञ्जालहरू आए।
आयो,
त्यस पछाडि त झन् त्यो साह्रै दूर भएर गयो।
आहा,
तर च्याब्रुङ जो छ, च्याब्रुङ चाहिँ गाउँदेखि भागेकाहरू सहर आएर सानसानो टिन, सानसानो ढोलहरू बनाएर यहाँ चाहिँ नाचे नचाए। त्यसो भएर फेरि यो चाहिँ जागेर गाउँ गयो च्याब्रुङ चाहिँ, तर पालमहरू चाहिँ भएन।
भएन।
यो चाहिँ यति चिन्तामा चाहिँ, यतिको सांस्कृतिक चिन्ताले चाहिँ यो जारी दुई बनेको छ।
ए, अब जारी दुई हेरिसकेपछि जसले त्यो गुमाउनु भएको थियो होइन, त्यो खालको रिभाइभ केही हुन्छ, त्यो कुराको महसुस गराउँछ हामीले यस्तो कुरा चाहिँ गुमाएछौँ, यसलाई हामीले कन्टिन्युटी दिनुपर्छ भन्ने खालको म्यासेज पनि जाने भयो
म एउटा कुरा महसुस गराउँछ, म्यासेज त जान्छ होला नि त होइन, तर मैले त मैले देखेको समाजको मात्रै गुमेको कुरा गरेँ नि त।
होइन? हजुर, अरू समाजको पनि त छ, गुमाइरहेको छ त, हो नि।
यसरी नि त अरू समाजहरू पनि छ, अरू संस्कृतिहरूले पनि गुमायो होला नि त। यो चाहिँ सांस्कृतिक रूपले चाहिँ गुमेका कुराहरू के के छन् त?
आहा,
तपाईँले के गुमाउनु भयो होइन? उता कर्णालीमा के गुम्यो, गुरुङहरूले के गुमाए?
आहा, आहा, पक्कै पनि छैन, छैन, छैन।
पक्कै गुमाए। रोधी पहिला जस्तो त छैन नै होला होइन।
आहा,
अनि पर पर देउडाहरू ऊहरू, एउटा संस्कृति हराउनु भनेको चाहिँ साह्रै ठुलो चिज गुम्नु हो के खासा।
ओके, ओके,
एउटा त चिन्ता चाहिँ लाग्नु त पर्ने हो, मलाई मात्रै लाग्यो हो कि मलाई थाहा भएन यो पनि।
होइन, तपाईँले जुन खालको लगाउनु भएको छ त्यो लागेन भन्दा पनि अरूलाई पनि इन्सपायर भयो। जसरी मैले खोजेँ, जारी टू बनाउँदाखेरि खोज्ने प्रयास गरेँ र अरू समाजमा अरूमा पनि यस्तो खालको गुमिरहेको छ नि, त्यसलाई खोजौँ है भन्ने खालको एउटा इन्सपायर पनि त भयो नि।
हजुर, अब खोजौँ है भन्दा पनि जोगाउँ है, जोगाउँ है, यसरी भइसक्यो हो।
जोगाउँ है, जोगाउँ है। आहा,
अब यसलाई चाहिँ जस्तो तपाईँले पालम धाननाच हेर्नु भएको छ, फिल्ममा बाहेक हेर्नु भएको छैन, बाहिर छैन नि त, देख्नै हुन्न,
मैले हेरेको छु, फिल्ममा हेरेको त छैन, बाहिर देखेर त्यो।
देख्नुहुन्न, पालम देख्नुहुन्न, धाननाच देख्नुहुन्न होइन, हाकपारे गएको देख्नुहुन्न, किनभने त्यो चाहिँ छुटेर गयो।
ओके, आहा, आहा, ओके,
अब हामीले चाहिँ फिल्म बनाउँदा ए उहिले 52 59तिर मात्रै हो अब राख्ने भनेको, त्योभन्दा यता पनि छैन।
राखिएको छ। यहाँले पछिल्लो समयमा बनाउनु भएका मुभीहरूमा पनि त्यही समुदायकै केही केही कुराहरूलाई यहाँले प्रायोरिटी दिइराख्नु भएको छ, त्यसलाई चाहिँ कभर गर्ने कोसिस गरिरहनु भएको छ होइन? जारीको पनि त्यही भयो, त्योभन्दा अन्य मुभी पनि त्यो छ। यो कारण चाहिँ के हुनसक्छ? जस्तो एउटा समुदायमा त्यहाँभित्र घटेका कुराहरूलाई तपाईँले बढी फोकस गरिराख्नु भएको हुन्छ, यो कारण चाहिँ के होला?
यो त नेपाल भन्ने देश पहिला चिन्नु पर्यो।
ओके,
यसको लागि चाहिँ म नेपाली हो भन्नुलाई चाहिँ पहिला यो तयारी बनाउनुपर्छ कि नेपाली भनेको के हो त। नेपाली भनेको चाहिँ त्यस्तो हो कि विविध संस्कृति विविध जातिहरू मिलेर मात्रै त्यो नेपाली भन्ने जात बन्छ, नेपाली भन्ने परिचय बन्छ।
एकदम एकदम
म नेपाली हो भन्नुलाई चाहिँ हाम्रो त्यो विविधता स्वीकारेपछि मात्रै नेपाली भइन्छ।
आउँछ। ओके
मैले जानेको बुझेको त्यो समाज, त्यो भेगको कथा मैले भन्ने, अरूले जानेका बुझेका कथाहरू त्यो भेगदेखि आयो, सुनियो, देखियो भने चाहिँ समग्रमा पछि एउटा यस्तो एउटा धागो बन्छ जो सबै उनिने एउटा धागो विचार बन्छ या धागो बन्छ या संस्कृति बन्छ। त्यो चाहिँ निर्माण गर्नुपर्छ क्या।
ओके,
म त त्यो निर्माणमा छु जस्तो लाग्ने। मैले चाहिँ तपाईँहरूलाई लिम्बूहरू चिनाउँदैछु, लिम्बूहरू बुझाउँदैछु।
दुईवटा कुरो देखियो कि एउटा चाहिँ लिम्बूहरूको संस्कृतिलाई बचाउने काम पनि यहाँले गर्नुभयो, एउटा प्लस पोइन्ट। अर्को पक्ष चाहिँ फरकपना पनि भयो, किनभने हामीलाई थाहा हुँदैन नि त, थाहा नभएको कुरा हामीले गएर हलमा हेरेपछि ए यो चाहिँ फरक रहेछ भन्ने खालको हामी हेर्नु पाउँछौँ नि होइन। कुन चाहिँलाई चाहिँ बढी प्रायोरिटी दिनुभयो? अब फिल्म बनाउँदैछु, फरकपना पनि मैले दिएँ, त्यो संस्कृतिलाई ल्याएर फरकपना, हलमा गएपछि त्यो संस्कृति थाहा नपाउने मान्छे हामी जस्तो मान्छेलाई नयाँपना आयो, त्यसको लागि यहाँले बनाउनु भयो, अथवा मैले त्यो संस्कृतिलाई बचाइरहेको छु भन्ने हिसाबले चाहिँ हो?
मैले जानेको विषयमा बनाउने मात्रै हो।
ओके
मैले त्यो ठुलो गफ छाँटेर या ठुलो विषय बनाएर या ठुलो जिम्मेवारीले बनाइरहेको छुइनँ।
ओके,
मैले जानेको विषय दर्शकलाई देखाउने कुरा हो, नेपालीहरूलाई देखाउने कुरा हो। यो चाहिँ लिम्बूको भनिए पनि यो नेपालीको हो।
नेपालीको कुरा।
यो लिम्बू नचिनिकन नेपाली चिनिँदैन। मैले गुरुङ नचिनेसम्म नेपाली चिन्दिनँ होइन, गुरुङ संस्कृति नबुझेसम्म पनि चिन्दिनँ।
ओके ओके
या आर्य मङ्गोलहरूले जो को आर्यहरूको आस्था विश्वास मैले थाहा पाइनँ भने पनि चिन्दिनँ। काठमाडौँ उपत्यका नेवार संस्कृति मैले बुझिनँ भने पनि म अधुरो रहन्छु होइन।
ओके
उहाँहरूको आस्था विश्वासमाथि मेरो आस्था विश्वास रहेन भने त्यो म अपूर्ण रहन्छु। त्यो कुरामा म त्यो भेगको कथा भन्दै ल्याउँदा चाहिँ ए यो जहिले लिम्बूको कथा भन्छ भन्ने भएको छ।
ओके,
होइन नि, म नेपाली कथा भन्दैछु, नेपालीको समयको कथा भन्दैछु, नेपालीको दुःखकै कथा भन्दैछु।
हो त हो त हो त, एकदम।
त्यो एउटा बिम्बको रूपमा, एउटा क्षेत्रको रूपमा, एउटा उमा आएको मात्रै हो, तर सिँगै नेपालीको कथा हो त्यो।
आयो आएको हो, तर एकदम एकदम सही कुरा गर्नुभएको छ, एकदम राम्रो कुरा। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, मेरो साथमा हुनुहुन्छ उपेन्द्र सुब्बा। आज हामीले जारी 2 को बारेमा कुराकानी गरिरहेको छौँ। अहिले तपाईँले हल हलमा दर्शकले हेरिराख्नु भएको छ जारी, र अझ जारीमा के के छ, कसरी लाने प्रयास गरिरहेको छ, म कुराकानी गर्छु। तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। र आज हामीले विशेष गरेर जारी 2 को बारेमा कुराकानी गरिरहेको छौँ। जारीमा केही पार्ट थपियो, केही नयाँ कुरा आयो, नयाँ भर्जनमा आयो भन्ने खालको कुरा पनि हामीले गरिरहेको छौँ। र म अलिकति नामलाई जोड्न चाहेँ। अब जारी 2 2079मा रिलिज भयो होइन, ब्लकबस्टर भयो।
हजुर हजुर,
अब दाइले सिधा भाषा भन्नुभयो करोडौँ कमाउनु पनि भयो, दर्शकको मन पनि जित्नुभयो, करोडौँ कमाउनु पनि भयो। अब सायद त्यसैको लागि तपाईँले जारी 2 ल्याउनु भएको छ। यो जारी र जारी 2मा हेर्नेले त थाहा पाइसक्नु भएको छ, नहेर्नेको तर्फबाट मैले क्वेसन सोध्न चाहेँ, केही छ कन्टिन्युटी त्यस्तो केही छ जारी र जारी 2मा?
कन्टिन्युटी छ, त्यही पात्रहरू, त्यही समुदाय, त्यही ऊ भयो कन्टिन्युटीमा।
ओके, आहा आहा
त्यही 7 वर्ष यता सारेर 59 60मा, पहिला 52को कथा थियो, अहिले 59देखि सुरु भएर 59देखि सुरु गरेको छु कथा चाहिँ।
आहा ओके,
त्यही भएर 59 सालमा कथा भन्दा चाहिँ मैले त्यो समयको कथा भनिनँ भने चाहिँ यो मैले जनता दर्शक ढाँटेको हुन्छ भन्ने भयो।
आहा ओके,
म 59 सालको कथा भन्दा चाहिँ अब डाँडा डाँडा नाचेको, यता गीत गाएको, यता घर परिवार यसो माया प्रेममा मात्रै पनि फिल्म बनाउन सक्थेँ होला।
आहा ओके, एकदम, आहा
तर एउटा के बाठोलाई के जति आउँछ नि बुद्धि, एउटा जिम्मेवारी बोधका साथ मैले यो समय भन्नुपर्छ। मैले यो चाहिँ मेरो कर्तव्य पनि हुन्छ होला, यो र मेरो जिम्मेवारी पनि होला। यो हामी नेपालीहरू चाहिँ कस्तो छौँ भने दुःख चाहिँ साह्रै छिटो बिर्सिजाने स्वभावका छौँ। यो राम्रो गुण पनि होला हाम्रो, तर एउटा अवगुण चाहिँ के गर्छ भने दुःख बिर्सिने बानीले चाहिँ फेरि गल्ती दोहोऱ्याइबस्छ।
ओके, आहा
दुःख बिर्सिने मान्छेहरूले चाहिँ गल्ती दोहोऱ्याउँछ, दुःख इतिहास बिर्सिने मान्छेले चाहिँ गल्ती दोहोऱ्याउँछ। त्यही भएर हामीले भोगेर आएको इतिहास चाहिँ फर्केर हेर्ने गर्नुपर्छ कतिपय सन्दर्भमा।
अनि अर्को चाहिँ नयाँ आउने पुस्ताहरूले पनि यो कथा हामीले भनिराख्नुपर्छ, किनभने तिम्रो आगेको पुस्ता काका बाउहरूले चाहिँ यो यस्तो कालखण्ड पनि बिताएर आएका थिए, यस्तो दुःख पनि भोगेर आएको थिए।
ओके
आउने दिनहरूमा तिमीहरूले परिवर्तनको लागि या परिवर्तनको लागि कुनै आन्दोलन गर्यो, सङ्घर्ष गर्यो या लडाइँ लड्यो भने चाहिँ के के कुरा चाहिँ गम्भीरता ध्यान दिनुपर्ने कुराहरू के के रहन्छ त, हैन?
ओके
यो होस नगुमाउनु पर्ने कुराहरू के के रहन्छ त? सधैँभरि आन्दोलनमा एउटा एउटा नराम्रा कुराहरू भइरहेको छ, तर त्यो हामीले चाहिँ फर्केर हेर्ने बानी हो भने हामी गल्ती दोहोऱ्याउँदैन, इतिहास फर्केर हेर्ने गर्नुपर्छ। अनि युवाहरूलाई पनि त्यो जेनजी युवा, टिनेज युवाहरूले पनि त्यो हेर्दा चाहिँ त्यो अनुभव गर्छ, ओहो यो मेरो आगेको पुस्ताले म यस्तो दुःख भोगेका आएछन्, अब मैले पनि आगे के गरेँ भने चाहिँ मैले यस कुरामा ध्यान राख्नुपर्छ भन्ने हुन्छ। र हामीले पनि भोग्नेहरूले पनि फर्केर हेर्नुपर्छ आफ्नो दुःख।
ओके
हो, यस्तो गर्व पनि हुन्छ, प्राउड पनि हुन्छ, होइन?
एकदम सही कुरा होइन, गर्व हो नि, हो नि,
तपाईँले दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धको फिल्महरू हेरिन्छ नि हामी, होइन?
हेरिन्छ नि होइन, कति छ भोगे, कति दुःख गरे।
उनीहरूले भोगेर आएको, होइन, दुःख गरे त्यो, होइन, बनाइबस्छ मान्छेहरूले।
ओके, त्यो पनि होइन।
हामीले किन नबनाउने, बनाउने।
अब मैले जारी र जारी टूलाई जोडेँ। नर्मल्ली अब जब त्यो जारी टू, अब नाम 2 3 4 भनेको नाम मात्रको सिक्वेल बन्छ होइन दाइ, त्यो गर्दाखेरि विभिन्न प्रकारको कुरा आउँछ कि एउटाले के भन्छ भने त्यो पहिलाको सफलतालाई क्यास गर्नको लागि नाम त्यही राख्यो भन्ने खालको कुरा आउँछ। कतिको चाहिँ स्टोरी जुन थियो त्यो स्टोरीलाई जस्टिफाई गर्नको लागि नाम जुध्यो अथवा टू राखियो भन्ने खालको कुरा पनि आउँछ। कतिपय त्यही फर्स्ट पार्टकै कन्टिन्यू सेकेन्ड पार्ट हो भन्ने खालको कुरा पनि आउँछ। अब म यहाँ जारी टूमा जोडिन चाहेँ, यो नाम जारी टू राखिन आवश्यकता थियो अथवा कथाले माग्यो?
जारी टू यो मैले जे भने नि, यो नयाँ कथा लेख्दै गर्दा चाहिँ के भयो भने चाहिँ पात्र निर्माण गर्दै जाँदा चाहिँ मलाई नामसाङ बनाउन आयो क्या।
ओके,
नामसाङ जो जारीको दयाले खेलेको उसको चरित्र आउनु थाल्यो।
नामसाङ ए ओके ओके
त्यस पछाडि चाहिँ होइन यो त यस्तो यस्तो भयो भन्यो भने चाहिँ यो चाहिँ जारी टूकै प्लट बन्छ भन्ने आयो साथीहरूसँग पनि। अनि जारी टू बनायो यो चाहिँ, यो आइडियामा चाहिँ जारी टू बनेको हो। यसमा चाहिँ ब्रान्ड लोभ हुँदैन भन्ने होइन, त्यो हुन्छ नै। त्यसले चाहिँ के सुविधा तपाईँलाई सहयोग गर्छ भने चाहिँ दर्शकलाई एकैचोटि आकर्षित गर्छ। जारी टू अलरेडी सुनिसकेको, तर दोस्रो घाटा के बनाउँछ भने तुलना गरिदिन्छन् जारी वान र जारी टू।
त्यो पनि
म योचोटि थुप्रै तुलना गरेर थुप्रै कमेन्टहरू आए, जस्तो जारी वान जस्तो जारी टू भएन, यस्तो तुलना गरिन्छ।
आए। ओके, भएन,
तर कथै जारी टूको कथै फाल्टै, त्यसको आइडियै फाल्टै, त्यसले भन्नु खोजेको विषय फाल्टै भएको कारण चाहिँ अब जारी वानकै जस्तो त्यो सेटअप त्यही ऊ चाहिँ मान्छेले खोज्दो रहेछ।
फाल्टै छ, खोजेर कि कहाँ हुन्छ त?
मैले त्यहाँ घाटा बेहोरेँ, प्लस चाहिँ के ब्रान्डले चाहिँ 81 मान्छेहरूमा आकर्षित चाहिँ गर्यो नामले जारी टू।
नामले गर्यो। ओके
यो सिक्वेल बनाउनुमा चाहिँ दुईवटा कुरा हुँदो रहेछ, एउटा घाटा हुँदो रहेछ, एउटा
ओके, भनेपछि हामी यसरी बुझ्दा हुन्छ जारीले गर्दा जारी टूलाई घाटा लाग्यो। उपेन्द्र भनाइ त्यही हो दाइ?
होइन, त्यस्तो पनि होइन,
के हो अलिकति क्लियर, किन मलाई अलिकति घाटा बेहोरे नामले भन्नुभयो होइन,
त्यस्तो होइन, होइन। जो सकारात्मक पक्ष र नकारात्मक पक्ष दुईवटा हुँदो रहेछ, पक्ष हुँदो रहेछ।
पक्ष हुन्छ,
सकारात्मक पक्ष यो हो कि तपाईँले त्यो नामले आकर्षित गर्छ दर्शक, बज उ गर्छ, तरङ्ग फैलाउँछ, अनि सूचना छिटो पुर्याइदिन्छ, चासोको कुरा रहन्छ सबै कहाँ।
गर्छ, त्यो एउटा कुरा भयो, एकदम फैलाउँछ, पुर्याइदिन्छ, लाग्छ।
तर दोस्रोमा चाहिँ त्यस्तो हुँदो रहेछ, नकारात्मक कुरा चाहिँ के हुँदो रहेछ भने पहिलोसँग दोस्रो द्वार
अब त्यो दाँच्दाखेरि ओभरअल कुरा गर्दाखेरि जारी टूलाई चाहिँ जारीको नामबाट धेरै फाइदा भयो कि धेरै घाटा भयो त?
नाफाघाटा त त्यस्तो तुलना पनि भएको छैन, तर मान्छे
कमर्सियली भनौँ न, जुन चर्चामा जाँदाखेरिको कुरा गरौँ, रेस्पोन्स पाउँदाको कुरा गरौँ होइन, धेरै चाहिँ पोजिटिभ रेस्पोन्स त्यो नाम लिँदाखेरि आयो अथवा नेगेटिभ धेरै? अघि यहाँले भन्नु भने कतिपय घाटा पनि हुँदो रहेछ, त्यो देखियो नि त, त्यो देखियो भन्दाखेरि नकारात्मक बढी पाइयो अथवा सकारात्मक बढी पाइयो दाइ?
कतिपय सन्दर्भमा होइन त्यो नकारात्मक कुरा चाहिँ होइन, आउनु चाहिँ सकारात्मक नकारात्मक दुइटै कमेन्टहरू छ, मिश्रित छ।
आयो, ओके,
तर मैले लिने चाहिँ के हो भने यसलाई सकारात्मक रूपमा लिनु पर्यो मैले, होइन।
एकदम, एकदम हो
उहाँहरूको जो चिन्ता छ त्यो पनि मेरै लागि त गरेका हो।
लागि हो, एकदम सही कुरा।
उपेन्द्र सुब्बाले यसो गर्नुपर्ने उसो गरेन भन्नु त मेरो चिन्ताले गरेको न हो। अन्त मेरो फिल्म भनिकन हेर्न आएर उसलाई चित्त बुझेन भने त मलाई भन्नु पायो नि त, भन्नु पायो।
पायो, किन हो त,
त्यो पनि त मेरो उसको मेरो चिन्ताले गर्दा त गर्नुभयो उहाँले।
एकदम एकदम यसलाई बराबर कुरा नै लिउँ न होइन।
यो सुन्दर कुरा हो। यो
सबैबाट त्यो नेगेटिभ आयो भने पनि त्यसलाई हामी पोजिटिभली पनि हेर्न पायौँ नि त।
पायौँ पायौँ पायौँ।
आगामी दिनमा हामी कसरी अगाडि बढ्ने, कसरी राम्रो गर्ने भन्ने पनि त आउन सक्छ। कहिले कतिपय त ललयमा पनि कमेन्टहरू आइरहेको हुन्छ, यसलाई इग्नोर पनि गर्नुपर्ने अवस्था हुन्छ। जे होस् पोजिटिभ रेस्पोन्स बढाएको छ होइन।
कति
कतिपय त त्यो पनि छ नि, पाउनु होला नि यहाँले होइन, कतिपय ललयमा लागेर रेस्पोन्स गरेको पनि छन् क्या, हुन्छ क्या,
त होइन होइन, थाहा हुन्छ मान्छेहरूको
नियत के रहेछ त आउँछ नि,
त्यो नियत त होइन, मान्छेहरूले गर्नु खोजेको के हो भन्ने चाहिँ थाहा हुन्छ, लेखाइमा पनि थाहा हुन्छ।
थाहा हुन्छ है
उसले स्ट्याटसै मात्रै लेख्यो भने यो मान्छेले उसको उद्देश्य के, इन्टेन्सन के हो, उद्देश्य के हो भन्ने चाहिँ थाहा हुँदो रहेछ।
इन्टेन्सन के हो भन्ने कुरो थाहा हुन्छ है।
थाहा हुन्छ, थाहा हुन्छ।
ओके, अब उपेन्द्र सुब्बा आफैमा एउटा ब्रान्ड हो दाइ, विगत लामो समयदेखि फिल्म मेकिङमा लागिराख्नु भएको छ होइन।
अच्छा,
जसरी अब नामले दर्शकहरू आए भन्नुभयो, स्टारकास्टले दर्शकहरू आउँछन्, जस्तो दयाको आफ्नै फ्यान छ, दयाको कारणले आउला, विजयको आफ्नो फ्यान छ, विजयको कारणले आउला, मिरुनाको आफ्नै कारण फ्यान छ, मिरुनाको कारण आउला। अब रिचाजी हुनुहुन्छ अहिले यसमा, रिचाजीको कारणले आफ्नै सबै आफ्नो टिम छ नि होइन। अब उपेन्द्र सुब्बा एउटा लेखकको रूपमा भनौँ, एउटा निर्देशकको रूपमा उपेन्द्र सुब्बाको कारणले गर्दा दर्शकहरू हलमा आउने चाहिँ कति पर्सेन्ट होला आफ्नो?
मेरो नामले त आउँदैन होला हौ,
तपाईँलाई यस्तो लाग्दैन लेखनको हिसाबले भनौँ, मेकिङ हिसाबले उपेन्द्र सुब्बा एउटा ब्रान्ड बनिसकेको मान्छे हो, मेरो कारणले गर्दा पनि आउँछ भन्ने फिल हुँदैन?
हुँदैन मलाई त, मेरो कारणले पनि हुँदैन होला।
किन किन किन
एउटा त कन्टेन्ट भयो भने चाहिँ आउँछन् होला, आकर्षित गर्छ होला। उपेन्द्र सुब्बाले लेख्दैमा गर्दैमा आउने भए त सबै ठाउँमा आइहाल्थ्यो नि, जस्तो मैले त थुप्रैको लेखेको छु नि त। अनि समस्या छ, आउँदैन होला,
किन आउँदैन त? त्यो कारण चाहिँ के त तपाईँको मेरो?
थाहा भएन। म त्यस्तोरी त हुन्न होला भन्छु कि, म लेखक या मेकरको रूपमा त मेरो त्यस्तो छैन होला।
ओके,
अरू साथीभाइको छ, तर मेरो चाहिँ बनिसकेको स्थिति होइन। तपाईँले जति
तपाईँ यो कुरा भन्नुहुन्छ त्यसो भए लेखनको हिसाबले उपेन्द्र सुब्बा कमजोर हो, यो ठान्नुहुन्छ त? त्यो त ठान्नु मिल्दैन, त्यो त ठान्नु मिल्दैन,
कमजोरै हो मैले, ल म
अथवा चिनिएन भन्ने मात्रै कुरा यहाँको दाइको।
होइन, लेखकीय रूपमा त म त प्र्याक्टिस गरिराख्ने मान्छे हो होइन।
त्यस्तो राम्रो मान्छेले त्यसो भन्दा चित्तै नबुझ्ने भने यो त।
हो मान्छेले मनको कुरा कहिले अभिव्यक्त गर्न सक्दैन नि त।
त्यो पनि त्यो पनि त्यो पनि
गर्छु भन्ने कुरा त चरम रूपमा बनाउनै सकिँदैन नि। मलाई लागेको कुरा जस्तो लेख्नु सक्ने भए त म होइन कस्तो बनिसक्थेँ नि, यतिको मात्रै किन हुन्थ्यो होला र। क्षमतामा शङ्का गर्नुपर्छ आफ्नो क्षमतामा, त्यति साह्रो कन्फिडेन्स त्यति साह्रो उम्लिनु हुँदैन।
ओके, मैले अब दाइको पार्ट हेर्दाखेरि प्रड्युसर एउटा पार्ट, एउटा मेकर डाइरेक्सन पार्ट, अर्को लेखन पार्ट, अर्को कलाकारिता पार्ट। उपेन्द्र सुब्बाको कुन चाहिँ पार्टलाई चाहिँ दर्शकले बढी निहाल्नु भएको जस्तो लाग्छ?
म प्रड्युसर चाहिँ होइन, यो मेरो फिल्महरू सबै रामले बनाएको हो, प्रड्युसर रामबाबु गुरुङ छ।
ओके,
अब यो प्रड्युसिङ सम्बन्धी चाहिँ मलाई कम ज्ञान छ, किनभने म त्यो
कम ज्ञान छ होइन। ल यो ठिक छ, यो पार्टलाई हामी छोडौँ त्यसो भए होइन। बाँकीमा डाइरेक्सन पार्ट, लेखन पार्ट र कलाकारिता। यहाँको कलाकारिता पनि एउटा छुट्टै ब्रान्ड छ फेरि।
कलाकारिता पनि मेरो क्षेत्र परेन, यो पनि साह्रै ठुलो क्षमता राख्नुपर्छ, यो धेरै लामो साधनापछि मात्रै प्राप्त हुन्छ। कोही कोही चाहिँ गड गिफ्टेड हुन्छन्, कोही कोही त्यही गड गिफ्टेड मान्छेले पनि थुप्रै साधना पछाडि मात्रै कलाकारिता गर्न सक्दो रहेछ।
ओके,
त्यो मलाई राम्रो ज्ञान छ।
ओके,
म निर्देशक त धेरै पछाडि भयो हो, उमेरको पछाडि, योमा चाहिँ म सिकाउरै छु।
हो हो हो,
म खासा लेखकै हो,
लेखक नै हो,
म थोरै बहुत कन्फिडेन्स साथ भन्न सक्ने चाहिँ जिम्मेवारी साथ मैले जे जे गरेँ त्यसको कसैले प्रश्न उठायो भने चाहिँ उत्तर दिन सक्ने क्षमताको चाहिँ लेखकीय क्षमता राख्छु।
लेखक नै हो, एकदम होइन।
जस्तो मैले लेखेको कुराहरूमा कसैले प्रश्न गर्यो, तिमीले के यो किन गरिस् त भन्यो भने चाहिँ म त्यसको जवाब दिन सक्छु।
गऱ्यो भने म जवाब दिन सक्छु। है, त्यो पनि
यो अर्थमा मैले यो लेखेँ, यो अर्थमा यो मैले यो बनाएँ भन्नु चाहिँ म लेखकको रूपमा चाहिँ सक्छु।
हो। दाइ, अब लेखकको हिसाबले एकदमै सिनियर हुनुहुन्छ, राम्रो राम्रो कुराहरू कृतिहरू यहाँले तयार गर्नुभएको छ, फिल्ममा भनौँ बाहिर भनौँ।
हजुर,
म यता अलिकति कलाकारितामा गरेँ, कलाकारितामा एउटा तपाईँको ब्रान्ड चाहिँ के भइरहेछ भन्दा खिर खाने खिर खुवाउने भनेर, त्यो आफ्नो एज अ होल करियर हेर्दा चाहिँ नि दाइ, त्यो पार्टलाई चाहिँ आफ्नो दर्शकमा गएको र त्यो पोजिटिभली हेर्नुहुन्छ कि नेगेटिभली हेर्नुहुन्छ?
अब नेगेटिभले हेर्ने कुरामा त अब त्यो सकिने कुरा नै भएन। अब हिँड्नु परेको, मान्छे कहाँ देखिनु परेको, भेटघाट गर्नु परेको, लजाएर पनि भएन, गरेर पनि भएन।
तर पनि जस्तो हुन्छ नि दाइको लेखन शैली, दाइको जस्तो फेस टु फेस गर्दा दाइले गर्ने बिहेभ होइन, त्यो जुन रेस्पोन्स, त्यो एउटा पार्ट लाग्छ दाइको त फिल्ममा त्यो सानो रोल गरे पनि त स्ट्रङ पार्ट त्यो अर्को। अनि यता मलाई चाहिँ कस्तो लाग्छ भने उपेन्द्र दाइले त्यस्तो खालको क्यारेक्टर पनि गरेको छ भन्ने मलाई फिल हुन्छ कि। तपाईँलाई मैले यता हेरिराखेको छु नि होइन, तपाईँलाई उपेन्द्र दाइ यस्तो उस्तो भनेर मैले लेखन गरिरहेको छु, तर मेरो दिमाग चाहिँ दाइले किन त्यो चाहिँ गरेको होला, मलाई त्यो क्युरियोसिटी छ। दाइलाई चाहिँ त्यो फिल हुन्छ हुँदैन, म यो खालको कुरा फ्लोमा गइरहेको छु, म त्यो गरेँ सही गरेँ कि गलत गरेँ, कहिलेकाहीँ त्यो खलबलिन्छ खलबलिन्न दाइ त्यो दिमागमा?
होइन, त्यो नगर्नु गरिहालियो। जस जे जस्तो भए पनि होइन, गल्ती नै भए पनि स्वीकार्नु बाहेक अर्को विकल्प रहन्न, अनि त्यसलाई त्यसरी नै राखिदिने।
अब हामीले दाइलाई त्यो रूपमा फेरि पाउँछौँ भने कलाकार हिसाबले त्यो क्यारेक्टर फेरि पाउँछौँ फेरि,
ल, जारीमा टन्नै खेलेको छु नि मैले आफ्नै फिल्ममा।
त्यही क्यारेक्टर त होइन नि त, फरक छ नि त।
होइन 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 होइन,
अब एउटा लेखक उपेन्द्र सुब्बा, एउटा निर्देशक उपेन्द्र सुब्बाले चाहिँ कलाकार उपेन्द्र सुब्बालाई भन्नुपर्दा कस्तो प्रकारको कलाकार भन्नुहुन्छ दाइ?
ए नगर भन्छु म त। यो रहरै नगर, यो रहरै नगर भन्छु।
किन किन दाइ, किन दाइ, किन दाइ?
होइन, त्यो
यो लेखक उपेन्द्र सुब्बा र निर्देशक उपेन्द्र सुब्बाले चाहिँ कलाकार उपेन्द्र सुब्बामाथि विश्वास नगरेको हो?
होइन, त्यो त क्षमतै राख्दैन त्यो उपेन्द्र कलाकारले, त्यो हाउडी हो, त्यो रहरै मात्रै हो, त्यसले नगर भन्नुपर्छ होइन। तर मैले चाहिँ यो रहरमा गरेको होइन। पहिला जारी वानमा चाहिँ त्यो मङ्गल सिंहको बाउ इन्ट्रोड्युस गर्नुपर्ने थियो, सानो त्यो दुईवटा डायलग थियो।
त्यहाँ पनि ओके
अरू कलाकार कहाँ खोज्नु नपाएपछि ए भाइहरूले ए तपाईँ नै गर्नु कि गर्नु भन्ने गरेको।
ओके,
योचोटि चाहिँ उसको लम्बियो, लम्बिँदा चाहिँ अब अर्को मेरो मिल्दोजुल्दो अनुहार हुनुहुन्छ साथी भाइ माउसे गुरुङ कास्ट गर्नु खोजेको, कसैले दिए त मरिजाउँ, मान्दै मानेनन्, कहाँ त यस्तो हुन्छ, सिक्वेल पो त यो त कहाँ त्यो हुँदै हुँदैन भनेर फेरि लगेर त्यहीँ जोतिदिएँ।
लम्बिएको कारणले गर्दाखेरि पनि ए आफै गर्नु। भनेपछि त अब यसरी बुझौँ न त होइन, यो फिल्ममा पनि अथवा तपाईँले लेखेका फिल्ममा पनि अथवा निर्देशन गरेको फिल्ममा अथवा कुनै पनि रूपमा हुँदा त्यो क्यारेक्टर कलाकार उपेन्द्र सुब्बा पनि अब आवश्यकता बन्यो फिल्मको प्याकेजको लागि, होइन दाइ?
त्यो बढी त गयो। अब मङ्गल सिंहको कथा मेरो जे जारीमा भएको मङ्गल सिंह विजयको कथा बढ्दै जाँदा चाहिँ त्यो बाउको पनि यसै बढ्ने भयो, परिवारको कथा बढ्दा, अनि यसै अनुहार त देखाउनु परेको मैले के दुःखमा छु नि म।
ओके, भनेपछि दुःखमा चाहिँ किन दाइ, दुःखमा चाहिँ किन? यो फेरि सोध्नु मेरो जिज्ञासा नि आयो, तपाईँ दुःखमा छु, हँसी मजाको दुःखमा छु भन्नुभयो, मैले सिरियसली सोधेँ।
होइन होइन, अनि त्यो मनै नपरेको एक्टिङ गर्दै हिँड्नु पर्दा अनि मेरो चित्त दुख्दैन।
के गर्नु, दर्शकले त्यही कुरालाई मन पराइराख्नु भएको छ दाइ, दर्शकले मन पराउनु भएको छ नि त।
यसो
उपेन्द्र सुब्बा भनेको त एउटा ब्रान्ड त, एउटा त्यो पनि त ब्रान्ड भयो नि। अब विविध प्रकारको फिल्म बनाउने क्रममा दर्शकहरूसँग गएर फिडब्याक लिने क्रममा म आजको कुरा गर्न चाहँदा दर्शकहरू रोजाइ चाहिँ के छ दाइ? कस्तो खालको फिल्म चाहिँ दर्शकले कुरेर बस्नु भएको जस्तो लाग्छ यहाँलाई?
त्यो त मलाई थाहा भएन हौ, यो यस्तो
होइन, यहाँले जति पनि इन्टरेक्सन गर्नुभएको छ नि त दर्शकहरूसँग, यहाँको बुझाइ, यहाँको भोगाई।
होइन, यस्तो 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 हुन्छ नि इन्टरेक्सन पनि।
हजुर,
तपाईँ जानुभयो भने उहाँहरूको लागि आदरणीय भइजानुहुन्छ या सेलिब्रेटी भइजानुहुन्छ या यस्तो केही भएर उपस्थित हुनुहुन्छ।
ओके, ओके,
भएपछि उहाँहरूले तपाईँको कमी कमजोरी नराम्रो कुरा गर्ने कुरा नै भएन, ए राम्रै मात्रै कुरा गर्ने भयो होइन।
ओके,
अनि तपाईँ कस्तो फिल्म हेर्न चाहनुहुन्छ भन्दा त त्यो समय पनि रहन्न, मैले दर्शकसँग भेटघाटमा गर्ने कुरा पनि भएन। र एउटा सच्चा मेकर चाहिँ त्यो पनि होइन होला जो दर्शक चाहिँ यस्तो रुचाउँछ भन्दै दर्शकको लाई चाहिँ उस्तै उस्तै फिल्म पस्काउँदै जाने पनि त्यो पनि राम्रो मेकर चाहिँ बन्दैन होला भन्छु होइन।
त्यो पनि ओके, त्यो पनि हो, हो हो
एउटा मेकर चाहिँ आफ्नो विचारहरू, आफ्नो लागेका उहरू जनराहरू आफूलाई पनि के भन्छ आफूमा पनि प्रयोग गर्दै लाने, एउटा खतरा मोल्दै जाने एउटा हुन्छ नि। यो मेकरमा सबै रहर हुन्छ नै होला।
हो नि,
म सधैँभरि यो सामाजिक कथा नै मात्रै भन्छु भन्ने होइन, अरू जनराहरूमा म फिल्म बनाउँछु नै, त्यस्तो रहर पाल्छु नि म होइन।
होइन, एकदम एकदम सही, एकदम
सधैँभरि यो लिम्बूको कथा मात्रै झोसिराख्दिनँ होला।
आउनुपर्छ भने छैन। जति पनि मुभीहरूमा इन्भल्भ हुनुहुन्छ, काम गर्नुहुन्छ होइन, बनाउनुहुन्छ, अझ भनौँ, तपाईँ आफ्नो लागि तयार गर्नुहुन्छ कन्टेन्ट अथवा दर्शकको लागि?
म त सुरुमा आफैको लागि बनाउँछु, किनभने म यो चाहिँ दर्शकलाई देखाउन चाहन्छु, म यो यसो भन्न चाहन्छु, ए यो संसार देखाउन चाहन्छु, यो भूगोल यस्तो चाहिँ मलाई पहिला कन्भिन्स हुनु पऱ्यो।
एकदम यसो भन्दा ओके
यो चाहिँ कमेडी छ, यो चाहिँ पैसा मारामार कमिन्छ, या यहाँ चाहिँ सिरियस छ, यहाँ चाहिँ इमोसन नै इमोसन छ, यो चाहिँ फिल्म बिक्री, यस्तो त गर्दिनँ म।
छैन, सबभन्दा पहिला आफ्नो लागि बनाउनुहुन्छ र त्यो आफूले बनाएको कुरो दर्शकलाई बुझाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ।
हजुर, मेरो आइडिया, मेरो कथानकी म दर्शकलाई पस्काउँछु।
एकदम एकदम ओके,
भर्सक यति चाहिँ ध्यान राख्छु, भर्सक उहाँहरूलाई हानि नपुर्याइकन, चित्त नदुखाइकन होइन, र खुसी खुसी बनाई पेस्न चाहन्छु, त्यो चाहिँ कोसिस गर्छु म।
एकदम एकदम ओके। अब यहाँको टिमको कुरा गर्छु होइन, कलाकारहरूको टिम पनि यसो हेर्दाखेरि पनि दयाजी भइराख्नु भएको हुन्छ, विजय, मिरुना होइन, यहाँको टिमसँग आबद्ध भइराख्नु विगतदेखि अहिलेसम्म होइन। यो दर्शकको माग हो, उपेन्द्र सुब्बाको माग हो त्यो टिमवर्क बनाउनु, अथवा कथाको माग हो?
एउटा त म धेरै सजिलो खोज्ने मान्छे होला होइन, म त्यो पनि एउटा कारण होला। अर्को त म यति धेरै फिल्म पनि बनाइरहेको छुइनँ जहाँ कि अरू कलाकारहरूको खाँचो परोस्, किनभने म जो भाइहरूसँग सानैदेखि सानसानो हुँदैदेखि हुर्केर आएको छु, उहाँहरू नै योग्य छन् अनि सधैँभरि उहाँहरूसँगै म काम गर्छु भन्ने होइन तैपनि, तर मैले बनाएर फिल्महरूमा चाहिँ उहाँहरू कास्ट सुहाउँदो भएर पनि हो कास्ट गरेको त। अब उहाँहरूले नै गर्नुपर्छ भन्ने गरेको चाहिँ लेखेको चाहिँ छुइनँ।
ओके दाइ, म यसरी बुझ्दा हुन्छ दाइलाई मैले क्वेसन सोधेर त यो जति अहिलेको टिमसँग दाइ आबद्ध हुनुभएको छ, भाइहरू यहाँसँग काम गरेर आउँछ, त्यो दाइको सेफ साइड हो, यसरी बुझौँ?
यो मेरो सेफ साइड पनि होला, यो मेरो सुविधा पनि होला।
सुविधा पनि होला,
उहाँहरू स्टार हुनुभएको छ र म यसो डिरेक्टर हुन पाएको छु, त्यो पनि होला मेरो।
त्यो पनि है। हँसाउने कुरा त दाइको अरू मुभीबाट नै हामी मजाले हाँस्नु पाइहाल्छौँ हामी त्यसलाई होइन, यसमा पनि हाँस्ने पनि कुरा छ होइन।
ए हाँस्नु नपाउने भन्ने छैन है फेरि।
तर योभन्दा बाहेक अब अहिलेको ट्रेन्डिङ चाहिँ नि दाइ, जस्तो अहिलेको हामीले विगतको केही फिल्महरू हेर्दाखेरि रुवाबासीको ट्रेन्डिङ भइरहेछ कि जाति टूमा चाहिँ त्यो ट्रेन्डिङ छ कि छैन?
मेरोमा चाहिँ होइन, त्योदेखि चाहिँ अलि हट्के छ होला, अलि अड्किया छ होला।
अर्कै छ। ओके,
त्यो रुवाउनु नराम्रो कुरा चाहिँ होइन, त्यो साह्रै ठुलो कला चाहिन्छ मान्छे रुवाउनु, त्यो मुस्किल कुरा हो।
होइन, ओके, एकदम एकदम सही हो दाइ। ओके, आहा आहा
रुवाउँछु भनेर हुन्छ, कलाकार रोएर दर्शक त रुँदैन, त्यो ठुलो कला चाहिन्छ त्यसमा होइन, अनि ठुलो मेहनत चाहिन्छ।
आहा आहा
र पनि सबै फिल्मले रुवाउनै पर्छ भन्ने पनि होइन होइन, अनि त्यो हुन्छ।
भन्ने पनि छैन होइन,
अब सबै फिल्मले हँसाइराख्न पनि सकिन्न, मिक्सअप हुन्छ, हुन्छ।
पर्छ छैन, मिक्सअप हुन्छ, एउटा सेन्टिमेन्ट्स हो होइन। दाइ, एउटा लेखकको रूपमा मैले सोध्न मन लाग्यो, दर्शकलाई लेख्दै जाने क्रममा दर्शकलाई हँसाउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि रुवाउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ
म रुवाउनु चाहिँ सजिलो लाग्छ मलाई, इमोसनल ऊ चाहिँ मलाई सजिलो हो, हँसाउनु चाहिँ अलिक गाह्रै हो।
है? इमोसनल, ओके, गाह्रै, तर यहाँ हँसाउन पनि सफल हुनुभएको छ, रुवाउन पनि सफल हुनुभएको छ, यो एउटा तपाईँको सफलता पनि हो।
कमेडी त्यस्तो चाहिँ होइन।
दाइ, एकदमै रमाइलो कुराकानी भयो, समयको लागि आभारी छु। आज व्यस्त हुनुहुन्थ्यो, दाइ कुरा गरौँ न भन्दा ल भाइ गरौँ त भनेर जुन समय दिनुभएको छ आभारी छु।
हजुर, ए अर्को सेगमेन्ट पो छ।
अब हाम्रो अर्को सेगमेन्टतर्फ लागौँ। छ दाइ, छ। अब यहाँ फोटोमा दुईवटा फोटो आउँछ दाइ, कुनै ठाउँको नाम अथवा मान्छेको नाम भन्छ, दाइले गेस गर्नुपर्छ ल।
ए
ओके, पहिलो क्वेसन यहाँको लागि राखेँ।
ल ल ल,
यो कुनै एउटा ठाउँको नाम छ दाइ, काठमाडौँको कुनै एउटा ठाउँ छ, एकदमै ठुलो चर्चित ठाउँ, हामी बेला बेला गइरहेको हुन्छौँ
यो बौद्ध हो।
होइन। अब यो दुईटाले चाहिँ कुनै एउटा ठाउँको नाम इन्डिकेट गर्छ।
ए यो
मैले क्लु दिनुपर्छ भने म तयार छु।
यो पल्लो चाहिँ के पो?
यो मण्डप हो, त्यो मण्डप,
ए यो बौद्ध मण्डप त हुँदैन त नि, काष्ठ मण्डप त हुँदैन।
मण्डप बौद्ध मण्डप हुँदैन। आहा आहा,
यो काष्ठ हो र
होइन होइन होइन, तर मण्डप चाहिँ पछाडि छ, भ्रिकुटी मण्डप।
मण्डप, भ्रिकुटी मण्डप।
एकदम सही जवाब दिनुभएको छ। ओके, अब अर्को क्वेसन यहाँको लागि मैले राखेँ।
भ्रिकुटी मण्डप,
हामीले रेनकोट, सही जवाफ।
रेनकोट। हजुर,
अर्को क्वेसन यहाँको लागि, मान्छेको नाम भन्छ त यो, पुरुषको नाम, पुरुष।
यो यताको चाहिँ के हो? यो तिर, तिर हो यो।
म क्लु दिउँ, सिकाइ भनौँ, खड्ग, खड्ग हो त्यो, खड्ग।
ए खड्क खाना मान, खड्कमान, खड्क आएन ल।
म भनौँ खड्ग प्रसाद।
ए प्रसाद, प्रसाद, प्रसाद हो, प्रसाद।
ओके, अर्को क्वेसन दाइको लागि, यो ठाउँको नाम हो होइन, दाइहरूले कति सुट पनि त्यहाँ गर्नुभयो होला सायद होइन। यो बागमती प्रदेशको एउटा सहर भन्छ।
विष्णुमती, पशुपतिमती घाट, विष्णु
घाट, घाट ल पछाडिको घाट होला,
ल घाट।
अगाडि अब
अरे यो त होइन हौ, विष्णु घाट, विष्णु घाट भन्ने छ र नारायण घाट।
विष्णु घाट छैन दाइ, नारायण घाट, एकदम सही छ, नारायण घाट। ओके, अब अन्तिम क्वेसन यहाँको लागि, नाम, नाम दाइ, यो पुरुषको नाम, केटाको नाम भन्छ।
हजुर, नाम भलिबल, फुटबल, बलराम।
बलराम। दाइ यो फन गेम कस्तो लाग्यो यहाँलाई?
हजुर, राम्रो रहेछ।
ओके, अब अन्तिम सेगमेन्ट छ दाइ मसँग केही फोटो छ, दाइले गेस गर्नुपर्छ।
ल ल,
पहिला पनि दाइले गरिसक्नु भएको छ यो यसलाई यसरी लिने।
हजुर,
नेपालको एकदमै लोकप्रिय अभिनेता हुनुहुन्छ, अभिनयको हिसाबले पनि एकदमै राम्रो अभिनय गर्नुहुन्छ, लोकप्रियताको हिसाबले पनि उहाँले अभिनय गर्नुभएको चलचित्रले करोडौँ व्यापार गरेको छ।
लोकप्रिय हुनुहुन्छ, करोडौँ कमाउनु भएको छ।
व्यापार गरेको छ। हजुर,
दयाहाङ राई, स्योर।
दया राई, स्योर कन्फर्म? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। मैले एउटा क्लु चाहिँ सजिलो दिएँ जस्तो। अब अर्को क्वेसन, उहाँ पनि अभिनेता, अभिनयको हिसाबले राम्रो, छोटो छोटो रोलमा पनि सफल, अहिले दर्शकले एक किसिमको पहिचान दिनुभएको छ, इमेज राम्रो बनाउनु भएको छ उहाँले।
विजय बराल त होइन, विजय बराल हो।
थाहा छैन, थाहा छैन। पहिला कन्फर्म, दाइले कन्फर्म भएपछि हो होइन म भन्छु।
माग्ने बुढा र कि त विजय बराल, दुइटामा एउटा हो।
विजय, ओके, भनेपछि म अर्को अप्सन जानु पऱ्यो, दुईजना मात्रै एकजना हुनुहुन्छ।
विजय बरालले हो, किनभने मेरै भएपछि मेरै देखाउनुहुन्छ।
विजय भएर कन्फर्म। हेर्नुहोस् त, मेरैमा दाइले। अब अर्को क्वेसन यहाँको लागि, उहाँ गायिका, अहिलेको प्लेब्याक सिङ्गिङमा नि एकदमै राम्रो गायिका हुनुहुन्छ, प्लस उहाँको अब सिङ्गल ट्र्याक पनि एकदमै हिट।
गायिका सिङ्गल ट्र्याक
हजुर,
को होला त सिङ्गरमा त म त त्यस्तो
यता कता उहाँ अब रियालिटी सोमा पनि आबद्ध हुनुहुन्छ, जजको रूपमा, कोचको रूपमा।
मिलिना राई, मिलिना राई स्योर।
हजुर, मेलिना राई, स्योर? अथवा
अथवा को हो त? तपाईँले भनेअनुसार चाहिँ जज त उसैले देखाएको थिएँ। अरू
अरू अरू पनि दिउँ। अब उहाँ नेवार कम्युनिटीबाट हुनुहुन्छ।
ए हाम्रो नेवार्नी बहिनी हो, के पो एकछिनै, बहिनीको नाम के पो? फ्याट्टै हरायो त।
बिर्स्यो, नाम चाहिँ बिर्स्यो।
एकछिनै, मेलिना मानन्धर, मेलिना म होइन, मेरो नाम बिर्सिजान्छु क्या।
मबाटै आउँछ दाइ नाम बिर्स्यो, चिन्नु हो दाइले, चिनिसक्नु भएको छ, नाम मात्रै भने मिलनजी हुनुहुन्छ।
बहिनी नै हो, मलाई थाहा भयो। अन्त मिलन, मिलन
अब अर्को क्वेसन मैले यहाँको लागि राखेँ।
हे तेरिका बहिनी, सरी है बहिनी, मेरो नाम याद छैन।
उहाँ होइन, नाम मात्रै कन्फ्युज भएको, दाइले सबै त्यो मिलाइसक्नु भएको थियो। उहाँ नायिका हुनुहुन्छ, अहिले चलेको नायिका। उहाँ कमेडी फिल्महरूमा पनि काम गर्नुभएको छ, अभिनयको हिसाबले एकदम राम्रो हुनुहुन्छ।
कमेडी फिल्ममा
पनि काम गर्नुभएको छ उहाँले,
कमेडी फिल्ममा
पनि काम गर्नुभएको छ, अभिनेत्री
अहिले पनि काम गरिरहनु भएको छ
अहिले पनि काम गरिरहनु भएको छ। अर्को क्लु दिउँ, उहाँको श्रीमान चलचित्रको कलाकार, तर उहाँलाई चलचित्रको कलाकार भन्दा पनि अन्य क्षेत्रबाट चाहिँ बढी चिनिनुहुन्छ उहाँको श्रीमान
उहाँको श्रीमान कलाकार
पनि हो, तर उहाँको ब्रान्ड अरू क्षेत्रबाट, आर्थिक क्षेत्रबाट त्यताबाट चाहिँ बढी चर्चा हुनुहुन्छ।
ए Varsha Raut, sure Confirm.
Varsha Raut, sure, confirm. हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ। अब मसँग अन्तिम क्वेसन छ यहाँको लागि। उहाँ ह्यान्डसम भिलेन दाइ, ह्यान्डसम भिलेन।
Handsome villain,
यता कता अहिले हेयर स्टाइल पनि दाइसँग मिलिरहेको छ त, फोटोमा देखेको हेयर स्टाइल त
कपाल यस्तो राम्रो छ,
लामो छ।
कसको छ र ह्यान्डसम भिलेन? पुरानो कि नयाँ?
पुरानो भन्नु मिल्दैन, नयाँ हो, तर त्यस्तो नयाँ एकदमै भर्खर आएको चाहिँ होइन।
प्रशान्त
प्रशान्त, स्योर?
के पो उहाँ?
ताम्राकार भन्नुभएको हो, प्रशान्त ताम्राकार कन्फर्म।
ताम्राकार, प्रशान्त ताम्राकार। मेरो कपाल जस्तो त उहाँको मात्रै छ।
हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ दाइ।
प्रशान्तजी, प्रशान्तजी,
एकदमै खुसी लाग्यो दाइसँग भेट्न पाइयो, कुराकानी गर्नु पाइयो। यो समयको लागि आभारी पनि छु। समयको लागि धन्यवाद र आगामी दिनको लागि र जारी टूको सफलताको शुभकामना।
हस्,
Thank you.
धन्यवाद हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा मैले उपेन्द्र सुब्बासँग कुराकानी गरेँ। अहिले जारी टू अहिले हलमा चलिरहेको छ। उपेन्द्र दाइले एकदमै मेहनत गर्नुभएको छ, तपाईँको लागि बनाउनु भएको र त्यहाँको टिमहरू सबै राम्रो छ। अहिले एकदमै फिडब्याक राम्रो आइरहेको छ जारी, र तपाईँलाई कुरिरहेको छ जारी टिमले, जारी फिल्मले तपाईँलाई हलमा कुरिरहेको छ। अवश्य पनि जारी टू हेर्नुहोला र फिडब्याक दिनुहोला, किनभने जारीमा अझ थपिएको छ, नयाँ कुरा थपिएको छ। एकचोटि हेरिसकेको दर्शकले फेरि जारी टू हेर्दाखेरि थप कुरा पनि पाउनुहुनेछ। अवश्य पनि जारी हेरिदिनको लागि मैले आग्रह गर्दै उपेन्द्र दाई र जारीको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।